सरको नियमित स्तम्भ कुरा खसरा मिठामा यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद ध्रुवजी।
अहिले देशभरि नै बाढीले वितण्डा गरेको छ, अतिवृष्टिले तराई जलमग्न भएको छ। यो अवस्थामा सरले जल सरोकार सम्बन्धी जल मामिलामा धेरै अध्ययन पनि गर्नुभएको छ, लेख पनि लेख्नु भएको छ, दुईटा किताबहरू नै निस्किसकेका छन्। अहिलेको जुन पानी परेर तराई जलमग्न भएको छ, कोशीमा पानीको सतह बढेको छ, अरू विभिन्न ठुल्ठुला नदीहरूमा पनि पानीको सतह त्यस्तै बढेको छ, जनधनको ठुलो क्षति भएको छ। अहिलेको यो परिदृश्यलाई हेर्दाखेरि यहाँनिर कहाँ कति प्राकृतिक समस्या, कति मानवीय त्रुटि, कसरी हेर्नुहुन्छ यसलाई?
अब यसलाई मैले अनुसन्धानै पुरै यसैमा केन्द्रित भएर नगरेको अवस्थामा यति प्राकृतिक र यति मानवीय भनेर ठ्याक्कै खुट्याउने गरी एउटा रेखै खिच्न सक्ने अवस्थामा त म छैन। तर के भने अतिवृष्टि अनावृष्टि भनेका संसारमा नियमित प्रक्रियाहरू हुन्। बङ्गालको खाडीदेखि मासतिर बङ्गाल पर्छ। आजभन्दा एक डेढ दुई सय वर्ष अगाडिको स्थिति हेर्नु हो भने बङ्गालमा 10-8 वर्षै चाहिँ पुरै अनावृष्टि भएर अनिकाल लागेर लाखौँ मान्छेहरू खान नपाएर मरेको इतिहास छ भारत बङ्गालमा।
भारतमा।
जो बङ्गालकै खाडीबाट आएको मनसुनले यहाँ वृष्टि हुन्छ, त्यही बङ्गालको खाडीभन्दा मासतिरको बङ्गालमा त्यो स्थिति भएको छ। अब त्यस्तै अनावृष्टिका पनि धेरै उदाहरणहरू छन्, अतिवृष्टिका पनि धेरै उदाहरणहरू छन्।
योपल्टको तराईको पनि अतिवृष्टि
अब यो पनि तपाईँले 2008मा पनि यस्तै भएको हो, योभन्दा अझ भयावहपूर्ण स्थिति भएको हो। र बिचबिचमा अब त्यहाँभन्दा अगाडि पनि सबै मैले अब यो क्रोनोलोजिकल्ली समय समय निर्धारण गरेर त सबै रेकर्ड मैले भनिनँ, तर यी सबै चाहिँ नै आवधिक रूपमा भइरहने अवस्था हुन्, नियमित आकस्मिकता बालकृष्ण समको भाषामा भन्दाखेरि। तर यी नियमित आकस्मिकता आइपर्छन् भन्ने कुरो नेपालको राज्यलाई पनि थाहा छ, भारतको राज्यलाई पनि थाहा छ, सामान्य जनतालाई पनि थाहा छ। तर त्यसको पूर्व तयारी हामीहरूले गरेनौँ। र यो जुन वृष्टि हुने प्रक्रिया छ, यो वृष्टि भएपछि अतिवृष्टिहरू अहिले त महाजल प्लावन जस्तै भयो 2 दिन झन्नै त। यसले पहिले चाहिँ के थियो भन्नुहुन्छ भने एक त जनघनत्व पातलो थियो, पातलो जनघनत्वमा जनधनको क्षति नै कम हुन्छ। अहिले जनघनत्व बढ्दै गयो, तीमाथि सहरीकरण चाहिँ सबै तराई क्षेत्रमा पनि बढ्दै गयो, पहाडमा चुरेतिरको विनाश भएर चाहिँ अब बढी चाहिँ पानी पनि बाढी पनि बढी, बाढीको प्रकोप पनि बढ्दै गयो। यी सबै पर्यावरणीय पक्षहरू छन्, मानवीय पक्षहरू छन्। त्यसमाथि पनि यसपालिको डुबान चाहिँ बाढीभन्दा पनि डुबानको चाहिँ एउटा पक्षलाई केही विज्ञ भन्नाउँदा मान्छेहरूले चाहिँ चर्चा गरिदिएको भए असल हुन्थ्यो भन्ने मलाई लाग्छ। हालाकि यो पक्षलाई चर्चा नगरी खालि कोशी बाँधमा मात्रै मान्छे केन्द्रित भएको देखेर मलाई अलिअलि हाँसो पनि उठेका छन् र अलिकति यो नेपालीहरूको अन्तर्राष्ट्रिय जगतमा थोरै भए पनि बेइज्जती हुँदा चित्त दुख्नु स्वाभाविक हो र त्यो जुन अनावश्यक सेन्सेसन निर्माण गरिएको छ त्यसले चाहिँ नेपालको पनि बेइज्जत त भइराखेको छैन भन्ने पनि लागेको छ। एउटा त्यो महत्त्वपूर्ण चर्चा गर्नुपर्ने पक्ष के हो भने जुन तराईमा हामीहरूले महेन्द्र राजमार्ग अब पहिले बनिसक्यो, राजमार्ग भनेको जमिनको औसत तहभन्दा माथि हुन्छ एकदम। यसलाई इन्जिनियर विज्ञ केही पनि हुनु पर्दैन है, ल्याप्चे लाउने हाम्रा चाहिँ पहाडका गाउँका बा आमाले पनि एकदम बुझ्न सक्ने कुरा हो यो। अनि त्यस पछाडि हामीहरूले के गर्यौँ भने उत्तर र दक्षिणका जुन जनसङ्ख्या केन्द्रहरू छन्, गाउँहरू सहरहरूलाई जोड्न हामीहरूले ठाडा बाटाहरू पनि बनायौँ। अनि ओल्लो ठाडो बाटो र पल्लो ठाडो बाटोबाट फेरि चाहिँ राजमार्गमै निक्लिएर आउन हामीहरू धेरै बेर लाग्छ भनेर बिचैबाट क्रस रोडहरू पनि बनायौँ। त्यसरी रोडहरू तराईमा
त्यसले गर्दाखेरि जमिन अब प्लट प्लट भयो।
बेपत्तो बनेको छन्। अनि महेन्द्र राजमार्गबाट दक्षिण पनि खण्ड खण्ड रूपमा हामीहरूले के भने अहिले हुलाकी राजमार्ग पनि बनिरहेको छ। अनि महेन्द्र राजमार्ग र हुलाकी राजमार्गलाई जोड्ने ठाडा सडक बनेका छन्। ती ठाडा सडक दुईटालाई जोड्नेमा बिचबिचमा तेर्सा सडकहरू पनि बनेका छन्। अनि हुलाकी राजमार्गभन्दा तलतिर हामीहरूले चाहिँ अलिकति कमै सडकहरू बनाएका छौँ। भारतले पनि हुलाकी राजमार्गभन्दा तल चाहिँ नि सडकहरू बनाएको छ। त्यसले कस्तो स्थिति निर्माण गरिदियो भन्नुहुन्छ भने चारैतिर सडक, बिचको जुन खेतीयोग्य जमिन र गाउँहरू चाहिँ अलिकति तल्लो लेभलमा। अनि ती सडक भएपछि त सबै ठाउँबाट सडक त पुल जस्तो त हुँदैन नि त। एक ठाउँ भेला पारेर पानी चाहिँ कलभटबाट अथवा सानो त खोल्सीहरूमा पुल बनाएर त्यहाँबाट पास गरिएको हुन्छ। जब धेरै वृष्टि भएर त्यहाँबाट चाहिँ जान सक्दैन पानी, त्यस पछाडि डुब्छ अनि केटाकेटीहरू मर्छन्। यस प्रकारले खण्ड खण्ड जसरी हाम्रो सडक निर्माण प्रक्रियाबाट जसरी हामीहरूको डुबान भइरहेको छ, यो महत्त्वपूर्ण पक्ष, यो एकदम सामान्य जसले पनि जान्ने जसले पनि बुझ्ने पक्ष हो। मलाई लाग्छ मैले यति भन्दाखेरि एकदमै कुनै सामान्य मान्छेले पनि यो कुरा बुझ्न सक्छ।
योभन्दा अगाडि अघिल्ला वर्षहरूमा पनि बर्खा हुन्थ्यो, त्यो बेलामा पनि डुबान हुन्थ्यो, तर यति धेरै डुबान चाहिँ हुन सकेको भएको थिएन। अथवा यसलाई हामी कसरी बुझौँ भने धेरै वर्ष यता यति धेरै डुबान भएको तराईमा देखिएको थिएन। योपल्ट चाहिँ लगातार लगातार अनवरत रूपमा मुसलधारे वर्षा भयो, जसले गर्दा पनि यो डुबान भएको हो भन्न सकिन्छ नि त।
होइन, त्यो मात्रै पनि होइन, अर्को कुरा के छैन, पहिले फुसहरूका घरहरू थिए होइन, घरहरू थोरै थिए, जमिनले धेरै एब्जर्ब गर्थ्यो। अब अहिले चाहिँ के भने ठुल्ठुला पक्की घरहरू बने, तल पनि सिमेन्टेड भयो, सडक पनि पिच छ, अनि त्यो पानी चाहिँ के हो भने थोरै जमिनमा धेरै पानी भेला भएर आउन थाल्यो। यो सामान्य कुरो हो। गाउँ गाउँ एका होइन बढ्दै गयो नि त, जनसङ्ख्या बढ्दै गयो, माइग्रेसन बढ्दै गयो होइन, त्यसले चाहिँ पनि डुबानको स्थिति चाहिँ निर्माण गरेको छ।
एकाएक घर त बनायो नि त होइन त।
यसको बारेमा चाहिँ अब व्यापक सरकारले र चाहिँ सम्बन्धित निकायहरूले चाहिँ अध्ययन गर्नै पर्ने अवस्था देखेको छु मैले। तर अब म नियमित हेरिरहेको छु, अब यत्रो धेरै टेलिभिजन च्यानलहरू छन्, अनलाइनहरू छन्, अरू मिडिया प्रिन्ट मिडियाहरू छन्, कसैले काहीँ भनेको पनि हुनसक्छ, तर मैले चाहिँ अहिलेसम्म यो कुरामा चर्चा गरेको चाहिँ पाइरहेको छैन मैले।
सर, अब एउटा सँगसँगै एउटा कुरा के आइरहेको छ भने अहिले मान्छेहरूले के भनिरहेका छन् भने यो कोशीमा भएका जुन ढोकाहरू छन् कोशी ब्यारेजमा, यो कोशी ब्यारेजमा भएका ढोकाहरू बन्द गरियो। बन्द गर्दाखेरि एक त नेपालमा डुबान, त्यहाँमाथि भारतले त्यो कोशीको ढोका खोल्दै खोल्दैन, अनि नेपालमा डुबानको समस्या, अझै बाढीको समस्या, अझै ठुलो सङ्कटको सम्भावना निम्तिरहेको छ। यसको लागि अब सरकारका मन्त्रीहरूले कूटनीतिक पहल गरेर ढोका खोल्न आग्रह गरेको पनि खबरहरू आए। अब एक्ज्याक्टली यदि ढोकासँग यी विषयहरू जोडिँदैनन् भने सरकारको त्यति माथिल्लो तहका मान्छेहरूले ढोका खोल्नका लागि कूटनीतिक पहल किन गर्नु पर्थ्यो होला?
होइन, यसमा दुई प्रसङ्गबाट हेरौँ। सुनसरीमै पनि मान्छे चाहिँ कोशीमा ढोका बन्द गरेर जुन कोशीमा पानी भेला भएको छ, अहिले सरोवर बनेको छ, त्यो सरोवरको कारणले डुबानमा परेर मर्या होइन, इटरीमा मर्या हुन् त्यहाँ पनि मान्छे। अब यो त सप्तरीको पश्चिम क्षेत्र, अब नेपालभरि नै डुबान छ, इटरी, अब झापामा के भयो त, कोशीमा त कोशी भयो, झापामा पनि त्यत्रो डुबान छ। त्यसकारण यो डुबान भनेको चाहिँ कोशीका ढोका बन्द गरेर मात्रै नेपालमा यो सबै विपत्ति आइपरेको होइन। तर कोशीको ढोका बन्द गरेर पानी चाहिँ 2008 सनमा जस्तो जम्मा भएर ओरतिरको तटबन्ध चाहिँ फोडिदियो भने नेपालमा त विपद निम्तिन्छ निम्तिन्छ, भारतमा पनि विपद निम्तिन्छ भनेर नेपाल सरकारले त्यसको बारेमा चासो लिनु अस्वाभाविक होइन र जनतामा पनि त्यो एउटा भय उत्पन्न हुनुलाई म अस्वाभाविक मान्दिनँ। तर त्यसमा एउटा हामीहरूले बडो कोशीको बारेमा अलिकति सकारात्मक कुरो गरेर कोशी चाहिँ बाँधको, कोशी सम्झौताको बारेमा भने अब सारा दुष्ट टिप्पणी र चाहिँ त पानी खेदोमा पर्ने पानी खेदोमा पर्ने अवस्था छ।
भारतीय दलाल भन्छन् तपाईँलाई
तर त्यसबाट म चाहिँ डराउने अवस्था छैन। म चाहिँ यसको एकदम यथार्थ कुरो भनिदिन्छु। अब जहाँ हामीहरूको अहिले चाहिँ पुल र बाँध बनेको छ, ढोकाहरू छन्, त्यहाँबाट चतारासम्म दुवैतिर चाहिँ तटबन्ध छ।
माथिल्लो तटीय क्षेत्रमा
माथिल्लो तटीय क्षेत्रमा हामीहरूलाई त माथिल्लो तटीय क्षेत्रमा कोही सरोकार भयो नि त, तल्लो क्षेत्रमा त भारतले गर्ने हो, भारतले सुरु गरिहाल्छ।
भारत सुरु भइहाल्छ।
यद्यपि यता हनुमान नगरतिर तल्लो तटीय क्षेत्रको पनि तटबन्धले निश्चित फोरियो भने असर गर्छ। त्यहाँ चाहिँ पानी कतिसम्म चाहिँ खतराको निशानी हो, कतिसम्म जम्मा हुँदाखेरि खोल्ने, कतिसम्म जम्मा गर्दाखेरि कति ढोका खोल्ने भन्ने त चाहिँ रेगुलेसन चाहिँ एउटा इन्जिनियरिङ मानक त पक्कै होला। त्यत्रो चाहिँ नि ब्यारेज रेगुलेट गरिरहेका हुन्छ उनीहरूले। त त्यो इन्जिनियरिङ मानकका आधारमा चाहिँ ढोका खोल्ने र बन्द गर्ने हुनुपर्ने हो। त्यो ढोका खोल्ने र बन्द गर्ने भारतले गरेका छैन भने नेपाल सरकारले यो इन्जिनियरिङका मानकका आधारमा यो टेबुल अनुसार यति यतिवटा ढोका खोल्दै जानुपर्नेमा भारतले गरेन भनेर भन्न सक्नु पर्यो। त्यो अहिलेसम्म काहीँ पनि आएको छैन। र एउटा मलाई चाहिँ बडो बडो चाहिँ जिज्ञासा पनि छ यसको बारेमा। तपाईँले त्यहाँको नक्सा हेर्नुभयो र 2008 को चाहिँ मतलब जुन अहिले यहाँभन्दा पहिले आएको सबभन्दा ठुलो बाढी 2008 को स्थिति हेर्नुभयो भने त्यहाँको नक्सा कस्तो छ भन्नुहुन्छ भने यो चाहिँ यहाँ हेर्नुहोस्, यो पुल हो। यो पुल क्रस गर्ने बित्तिकै सडक यता जान्छ र नेपाल भारत सीमा पनि यस्तो भएर यहाँ चाहिँ यस्तो पुग्छ, यस्तो भएर झर्छ। अब यहाँ तपाईँले लौकी हो, यो लौकी होइन के अरे भन्टाबारी, यो भन्टाबारी हो। यो तपाईँले हरिपुर हो, यहाँ श्रीपुर छ, बाटो यस्तो भएर यहाँ गयो, यो लौकी हो। अब यहाँ बसन्तपुर भन्छन्, बसन्तपुर, यहाँ घुस्का, यी यसै यहाँ अर्को के भयो नर्सिङ कट्टी कि नर्सिङ कट्टा भनेर, कट्टी कि कट्टा भनेर भन्ने छ। यो चाहिँ हाम्रो सुनसरीको अवस्थिति हो। अब तपाईँले यहाँ चाहिँ नि अब कोशीको तटबन्ध यस्तो भएर जान्छ, यो पुरै यता यो तटबन्ध चाहिँ तपाईँको चतारासम्म पुग्छ। अब यो तटबन्धमा यहाँ चाहिँ अब पश्चिम कुसा, कुसा यता पनि भएको हुनाले यसलाई पश्चिम कुसा भन्यो, कुसा लेखौँ, कुसा, यता मधुबन होइन। अब तपाईँले भन्नुहोस् यहाँ उसले पानी चाहिँ धेरै बन्द गर्यो, बन्द गरेपछि त के भने त यो तटबन्ध भरिनु पर्यो नि त, भरियो अथवा तटबन्धका वरतिर परतिर बढी दबाब, पानीको दबाब उत्पन्न भयो। यो दबाब भयो भने अब कोशी चाहिँ के छ भने नेपालका नदीहरू त पूर्व दक्षिण भएर चाहिँ बङ्गालको खाडी ताकेर जानु पर्यो नि त, कोशीले पनि बङ्गालको खाडी त ताक्नु पर्यो। बङ्गालको खाडी ताक्दा पहिले पनि त कुसामा तटबन्ध चाहिँ टुटेको हो यहाँभन्दा अगाडि। यो टुट्यो भने अब के भने अब कुन कोर्स लिन्छ? यो कोर्स लियो भने ल यहीँबाट लियो अथवा यहाँभन्दा माथिबाट टुटेर लौकीबाट लियो भने यसरी जान्छ। यसरी जाँदा नेपालको त यो 3-4वटा 4वटा गाउँ भल्नरेबल छन्, तर भारतको लेख्नु हो भने त तपाईँले मधेपुरादेखि लिएर तपाईँको मुरलीगञ्जदेखि लिएर सिरसा, सुपौल सबै त कोशी बाढी प्रभावित क्षेत्र हो। तपाईँ 8को डाटा लिनुहुन्छ भने पनि नेपालमा जम्मा जम्मी चाहिँ 65,000को हाराहारी चाहिँ जनसङ्ख्यालाई प्रभावित पारेको 2008मा। भारतमा त्यही चाहिँ 30 लाख मान्छे प्रभावित भएका हुन्। नेपाल सरकारले नै जारी गरेको एउटा 2008को कोशी बाँध सम्बन्धी एउटा प्रतिवेदन छ। त्यो प्रतिवेदनमा 2000 मान्छे त त्यही कोशीमा आएको बाढीले गर्दाखेरि नोभेम्बरसम्म, अगस्त 14 15 13 14 कहिले सुरु भएको, नोभेम्बरसम्ममा त्यो डाटा कलेक्ट गर्दाखेरि लगभग 2000 मान्छे चाहिँ भारतमा मात्रै मरे भनेर नेपाल सरकारले जारी गरेको छ। भने यो त भारतका लागि त यो त झनै चाहिँ नि घातक चिज हुन्छ। र यो मूर्खता भारतीय प्राविधिक नेतृत्व अथवा राजनैतिक नेतृत्व, कर्मचारी तन्त्रले यो मूर्खता गर्छ भन्ने मलाई लाग्दैन। जहिले पनि के भन्ने गरिन्छ भने जब दुई देशको यो चाहिँ ट्रान्सबाउन्ड्री रिभर, दुई देशीय नदीहरू अथवा बहुदेशीय नदीहरू हुन्छन् धेरै उसमा जाने, मास्लो तटीय राष्ट्रमा ठुलो बाँध बाँधिन्छ र त्यहाँ चाहिँ धेरै जल चाहिँ जम्मा गरिन्छ भने त्यसलाई चाहिँ तल्लो तटीय राष्ट्रले के भन्ने गरेका छन् भने जलबम, पानी बम। यो मेरो शब्द होइन है, अर्जेन्टिनाका चाहिँ सैनिक शासक थिए लियोपोल्डो गाल्टिएरी भन्ने, उनले चाहिँ जुन माथि पाराग्वेमा ब्राजिल र पाराग्वे भएर इटाइपो बाँध बनाएका छन् धेरै ठुलो पाराना रिभरमा, त्यो चाहिँ बाँध सबै खुल्यो र त्यहाँबाट चाहिँ पानी गयो भने अर्जेन्टिनाको राजधानी ब्युनस आयरसहित अर्जेन्टिनाको धेरै क्षेत्रलाई बगाएर पुरै समाप्त पारिदिन्छ।
सर, यसमा चाहिँ के छ भन्दाखेरि जुन हाम्रो कोशी ब्यारेज छ त्यो कोशी ब्यारेजका सबै ढोकाहरू बन्द गरिदिने अथवा सबै ढोकाहरू खुल्ला गरिदिने हो भने त्यसको परिणाम के हुन सक्छ भारत र नेपालमा?
र अब सबै ढोका खोल्ने बित्तिकै नेपालमा त केही परिणामै हुँदैन, कोशी नदी आफ्नै हिसाबले जान्छ, सकिने गयो होइन, नेपाललाई त के परिणाम हुनु र?
बन्द गर्यो भने के हुन्छ?
बन्द गर्यो भने यो क्षेत्रमा यो बिचमा मात्रै पानी जम्मा हुँदाखेरि हामीहरूलाई के भने त्यो चाहिँ के भने तटबन्धभित्रकै बिचकै क्षेत्र हो, तटबन्धभित्रको बिचमा मात्रै सरोवर जलाशय जस्तो निर्माण हुन्छ, यसले ठुलो असर गर्दैन। तर यसले यतापट्टि अथवा यतापट्टि प्रेसर गरेर चाहिँ अब यो फोरेर आयो भने यता त अब सप्तरी पर्यो होइन, अथवा यतापट्टि यसले कोर्स परिवर्तन गर्यो भने चाहिँ त्यो त ठुलै डिभास्टेसन हो। नेपालका त मधुबनमा फोर्यो भने मधुबनदेखि मुनिका गाउँहरू सबै प्रभावित हुन्छन्, भारतको त तपाईँको पूर्णियासम्म चाहिँ पुरै वाइप आउटै हुन्छ। यो आत्मघाती काम भारतले गर्छ भन्ने कुरो मलाई लाग्दै लाग्दैन। तर हामी कोशी सम्झौताको लागि लिएर यो अवस्थालाई लिएर है, कोशी सम्झौताका आफ्नो ठाउँमा क्रिटिकहरू छन्, यो अवस्थालाई लिएर जुन अहिले चाहिँ ओभर सेन्सेसन सोसल मिडिया र अरू मिडियामा गरिराखेका छौँ, यसले के भने यही कुरो हामीले अरू देशलाई, चिनलाई अथवा पाकिस्तानलाई नै भनौँ न, पाकिस्तानलाई हामीहरूले भन्यौँ भने यो तल्लो तटीय राष्ट्रले यो काम गर्न चाहिँ उपल्लो तटीय राष्ट्रमा यस्तो काम गर्छ भन्ने चाहिँ नि कसैले पनि पत्याउँदैनन्। यसकारण यो
एउटा कुरा सर, यसमा सरले भन्नुभयो, व्याख्या गर्नुभयो, त्यो विषय एकदम राम्रो छ।
हजुर
सँगसँगै यहाँ के भएको हो भने जस्तै सबै ढोकाहरू खोल्नु पर्यो, ढोका अहिलेसम्म भारतले किन खोलेन भन्ने मान्छेहरूलाई आम चासो छ। ढोका खोल्दैमा के हुन्छ
ढोका सबै खोल्यो भने अब यो कोशी बाँध बनेको किन? भारतको एङ्गलबाट हेरौँ है, हामीहरूलाई मन नपर्ने आफ्ना ठाउँमा छन्, सराप्ने काम नै सराप्ने गरिराख्नु होला, भारतको एङ्गलबाट हेर्नु पर्यो, किन उसले बनाएको हुनाले उसको एङ्गलबाट विश्लेषण गर्दाखेरि के हो भने यो बनेको किन त भन्दाखेरि यो बाढी नियन्त्रण र बिहारको चाहिँ जुन तल्लो तटीय छ कोशीको जोगाउनका लागि होइन, धनजनलाई जोगाउनका लागि।
जोगाउनका लागि हो,
अब यो सबै पानी चाहिँ सबै खोला यसलाई फ्री फ्लो छोडिदिने हो भने अब के भने यो माथि चताराबाट पेन्डुलम भएको नदी चाहिँ अब आएर के हुने हो भने तपाईँको भीमनगरमाबाट पेन्डुलम हुने भयो। अनि यहाँबाट पेन्डुलम हुँदा त जो यसरी अब यो चाहिँ ठुलो बाढी यसरी जुन चारतिर छरिएर जान्छ, यसले त त्यो झन् व्यापक इन्डिया त तबाह हुन्छ।
नखोल्दाखेरि अहिलेको हिसाबले चलाउँदाखेरि के हुन्छ?
अहिलेको हिसाबले चलाउँदाखेरि यो तटीय क्षेत्रमा अब उनीहरूको इन्जिनियरिङ मानक होला त्यो म भन्न सक्दिनँ। यो तटीय क्षेत्र यो जुन तटबन्ध छ त्यो तटबन्धमा बढी दबाब भएर तटबन्ध नफुट्ने गरीसम्मको पानी यहाँ जुन जम्मा हुन्छ त्यो जम्मा गरेर पानी तलतिर लाँदाखेरि हामीहरूको त यो यसै पनि यहाँ जनसङ्ख्या भएको ठाउँ होइन, यो त नदी नै हो। यहाँ पानी जम्मा भएर यहाँ बाँध बाँधेपछि यो पानी जम्मा भइहाल्छ कि पहिले नै नबनाउनु पर्थ्यो के भने त्यो चाहिँ मर्चेन्ट अफ भेनिसमा मुटु चाहिँ काट रगत ननिकाल भने जस्तो त भएन। अब तपाईँले यहाँ बाँध बाँध्नुभयो अनि पानी जम्मा नगर भन्न मिल्छ? बाँध बाँधेपछि त पानी जम्मा हुन्छ कि पहिले नबनाउनु पर्थ्यो। र यो स्थिति यहाँ पानी जम्मा गरेर यसलाई रेगुलेट गर्दाखेरि अहिले पनि के छ भने यो जलस्रोतहरूको अब हाइड्रो पावरहरू सबैको विश्लेषण गर्दाखेरि र स्ट्रक्चरल डिजाइन गर्दाखेरि 100 इयर्स म्याक्सिमम् फ्लडको डाटाहरू लिएर गरेको हुन्छ। यसको 100 इयर्स म्याक्सिमम् फ्लड भनेको 900 क्युसेकसम्मको 9 लाख क्युसेकसम्मको छ क्यार। अब अहिले चाहिँ 2,50,000 को हाराहारी क्युसेक छ होइन।
50,000भन्दा कमै छ, त्योभन्दा कमै होला
अनि त्यो हिसाबले उनीहरूको त सबै इन्जिनियरिङ मानक छ नि त। त्यो सरकारले पनि जसरी अब पब्लिकली आइरहेका छन् अहिले, अब एक थरी त चाहिँ के छ भने यो कुरो गऱ्यो भने त्यो धेरै लाइक आउला, धेरै मान्छेले पोजिटिभ कमेन्ट गर्लान्, वाह वाह गर्लान् भन्ने किसिमका चाहिँ यो सामाजिक सञ्जालका झिल्कीहरू आफ्ना ठाउँमा छन्, तिनीहरूलाई सिरियसली नलिउँ। तर यो कुरो आइसकेपछि कति क्युसेक अथवा क्युमेक्स पानी यहाँ जम्मा हुँदाखेरि कतिवटा ढोका खुल्ने चाहिँ हाम्रो चाहिँ सिस्टम छ त, त्यसको टेबल के हो?
सिस्टम।
जस्तो कि अब कोशी सम्झौता र गण्डक सम्झौतामा एउटा फरक छ। गण्डक सम्झौतामा चाहिँ त्यो के भने लोवर रिपेरियन फ्लोको स्पष्ट डाटा दिएको छ, यति यति तल जानुपर्ने। जहिले पनि जस्तो यस्ता नदीहरूमा सम्झौता हुँदा के हुन्छ भने तल्लो तटीय राष्ट्रले कति पानी पाउने भन्ने एउटा टेबल निर्धारण गरिएको हुन्छ।
कोशीमा चाहिँ त्यो सम्झौतामा त्यो टेबल छैन, लेटर अफ एक्सचेन्जमा पनि त्यो टेबल देखिन्न। अब कुनै कार्यविधिमा बनाएका छन् कि थाहा छैन मलाई, त्यो मसित छैन। तर गण्डक सम्झौतामा चाहिँ त्यो छ, तल्लो तटीय हिसाबले भारतले कति कति पानी पाउने भन्ने। फरक्का सम्झौता बङ्गलादेशसित गरेकोमा पनि छ, इन्डुस रिभर ट्रिटी छ, सिन्ध नदी छ पाकिस्तानसित गरेको भारतले, त्यसमा पनि छ। अब ती तिनैवटा चाहिँ नि फरक्का, सिन्ध र कोशी, गण्डक चारवटा सन्धिलाई एक ठाउँ राखेर हेर्दाखेरि पनि कोशी सम्झौता कस्तो हो भनेर मान्छेले आकलन गर्न सक्छ। मैले त अब आफ्नो पुस्तकमा लेखेकै छु, अब त्यो लेखेकोलाई डिफेन्ड गर्न म सक्दछु।
सर, अब एउटा यो विषय लगभग यो ढोका खोल्ने, ढोका खोल्नुपर्छ पर्दैन, पानीको कुरा अनि बाढी आउने सम्भावनाको कुरा, क्षतिका कुरा, दुवैतर्फका कुराहरू सरले स्पष्ट पारिदिनु भयो। अब एउटा यसमा सँगसँगैको कुरा के छ भने नेपाली भूमिमा भारतले पुल बनायो, तर पुलको ढोका खोल्ने लगाउने चाबी चाहिँ भारतसँग छ। यो नेपालमाथि कोशी सम्झौताले थोपरेको ज्यादती हो कि होइन भन्ने विषय।
अब यसमा के छ भने यहाँ मैले लेखेको किताब लिएरै आएको छु। यहाँ कोशी सम्झौताको दस्तावेज जस्ताको तस्तै राखेको छ है। कोशी सम्झौताको दस्तावेजमा काहीँ पनि तपाईँको चाहिँ त्यो चाबी जुन छ नि, चाबी चाहिँ भारतले राख्ने भनेर काहीँ पनि लेखेको छैन यहाँ कोशी सम्झौताको।
तर त्यहाँ त कोशी ब्यारेजमा त आपका स्वागत है भनेर भारतका कर्मचारीहरू बस्छन्,
अब कोशी होइन, भारतका कर्मचारी त कोशी सम्झौता अन्तर्गत बस्न पाउँछन्, रेगुलेसन गर्न पाउँछन् उनीहरूको, किनभने
उनीहरूले रेगुलेसन गर्नुको मतलब त चाबी राख्नु नै हो नि।
त्यो चाहिँ हेर्नुहोस्, एउटा कुरो चाहिँ हामीहरूले पनि बुझ्नुपर्छ, सधैँ चाहिँ यो भारत घृणाको, भारत अति घृणाको पूर्वाग्रही चिन्तनबाट हामी कहीँ पनि पुग्न सक्दैनौँ। तल्लो तटीय राष्ट्र र उपल्लो तटीय राष्ट्रको सम्बन्ध चाहिँ संसारमा कस्तो भइरहेको छ, अरू सम्बन्धहरू पनि हामीहरूले खँगाल्नुपर्छ एकदमै। लगभग मैले त 300वटा रिभर ट्रिटीहरूको रिफरेन्समा गरेको छु, पढेको छु। त्यो हेर्दाखेरि तल्लो तटीय राष्ट्रले उपल्लो तटीय राष्ट्रमा जलाशय बनाएर जलाशय बनाउनका लागि सहमति दिएको भने चाहिँ बङ्गलादेश र भारतले नेपाललाई मात्रै हो है।
सरले भन्नुभयो कि यो डुबानका विभिन्न कारणहरू छन्, कारणहरूमध्ये एउटा सडक संरचनाको कुरा गर्नुभयो, अरू विभिन्न अतिवृष्टिका कुरा त भइहाले। सँगसँगै अहिले के छ भने नेपाल र भारतको सीमादेखि दक्षिणपट्टि अर्थात् भारतको सीमातिर नेपाललाई प्रत्यक्ष प्रभाव पर्ने गरी भारतले विभिन्न खालका पुल बाँधहरू बनाएको छ। त्यो बाँधहरूको कारणले गर्दाखेरि डुबान पर्छ भनेर नेपालको जनताले पनि कराइराखेका छन्। बेला बेलामा झडप पनि हुन्छ। तिलाठीमा त्यत्रो ठुलो घटना भयो, कञ्चनपुरमा एकजना मान्छेको ज्यानै गयो। यो विषयमा चाहिँ सरको भनाइ के हो?
कञ्चनपुरमा चाहिँ बाँधको कारणले चाहिँ गएको होइन, तर तिलाठीमा चाहिँ बाँधकै कारणले नेपाल जब इनन्डेसन भयो, डुबान भयो, त्यसैको कारणले त्यहाँ झडपको स्थिति भयो। खुर्दलोटनमा त्यो भइरहेको छ, तपाईँको गौरमा पनि त्यो स्थिति देखिन्छ, त्यसरी डुबान भइरहेको छ। र भारतले आफू बाढीबाट बच्नका लागि सीमा क्षेत्रमा अलिकति उच्च किसिमको आफ्नो सेक्युरिटी पर्सेप्सन र को कारणले सडक पनि बनाइदिने उता दक्षिणपट्टि, अनि त्यस सँगसँगै चाहिँ त बाँधहरू पनि बनाइदिनाले नेपालको सीमावर्ती क्षेत्रमा डुबानको समस्या निर्माण भएको छ। यसका लागि अविलम्ब कूटनीतिक तहमा भारतसित कुरा गर्नुपर्ने बेला भइसकेको छ, ढिला भइसकेको छ। तर यसको उपाय चाहिँ के हो भने, मैले अघि तपाईँसित अब यसमा पछि पनि कुरा गरिएला, हामीहरूले आखिरी त डुबान त्यहाँ छ भने तिनै नदीहरूमा बाढीको प्रकोप, कटान र डुबान माथि पनि छ, बाँधको प्रभाव नभएको क्षेत्रमा पनि। यसलाई कसरी समाधान गर्ने भने चाहिँ एउटा इन्टिग्रेटेड चाहिँ प्लानिङ जरुरी छ। जस्तो कि कोशी हामीहरूले उच्च बाँध बनायौँ भने कोशी उच्च बाँधको पूर्वी नहर त त्यो पहाडको किन चाहिँ फेदै फेद मेची नदीमा मिसिन्छ, अनि मेची नदी हुँदै त्यो महानन्दमा मिसिन्छ, महानन्दलाई त फुलहर भन्छ तल, अनि फुलहर हुँदै चाहिँ फरक्का मासतिर गएर गङ्गामा मिसिने हो। अनि त्यो त्यहीँबाट चाहिँ जहाज ल्याइन्छ भनेर त्यो पाथवे त्यो हो। त्यसरी हामीहरूले पर्वतको तल भनौँ न फेदै फेद नहर लिएर जाँदा के हुन्छ भने, जस्तो पूर्वी नहरको उदाहरण लियौँ भने त्यहाँका जति नदीहरू छन् नि, जस्तो तपाईँको चिसाङै भन्नुहोस्, गछिया नदी खदम खोला नै भन्नुहोस्, रतुवा भन्नुहोस्, बिरिङ भन्नुहोस्, माई भन्नुहोस्, ती सबैमा तिनीहरूको हाइड्रोलोजीको आधारमा साना साना चाहिँ बाँधहरू बनाएर बर्खाको पानीहरू चाहिँ त्यहाँ सञ्चयन गरिन्छ र त्यस पछाडि त्यो त्यही चाहिँ नहरमा रेगुलेट गरेर लिएर जाइन्छ। त्यसले गर्दाखेरि तल्लो तटीय आधारमा तिनीहरूको बाढी नियन्त्रण, ती नदीहरूको पनि बाढी नियन्त्रण स्वतः हुन्छ। माथिबाट बाढी नियन्त्रण भइदिइसकेपछि त तल बाँध बाँध्नुपर्ने बाध्यात्मक स्थिति हुँदैन र त्यसमा हामीलाई झगडा गर्न पनि सजिलो हुन्छ भारतसित ती कुराहरूमा स्ट्यान्ड लिन। त्यसरी नै अरू अरू नहरहरूमा पनि अब गण्डकमा, अब पश्चिम कोशी नहर जुन चाहिँ कोशी उच्च बाँध बनाएको खण्डमा जुन पश्चिम कोशी नहर रहन्छ त्यो त लगभग ठोरीसम्म आइपुग्छ। त्यहाँसम्मका चाहिँ ठुला साना खोलाहरूको चाहिँ बाढी नियन्त्रण गर्न सकिन्छ। यो इन्टिग्रेटेड एप्रोचमा हामीहरू अगाडि बढ्नु पर्यो। हाम्रो सबभन्दा ठुलो सम्पत्ति नै पानी, पानीको सबभन्दा ठुलो ब्युटी भनेको जलाशय। त्यही नै नबनाउने हो भने हामी समृद्धि आर्जन गर्न सक्दैनौँ। समृद्धिको सबभन्दा ठुलो स्रोतमै हामी चाहिँ खोचे थापेर र त्यसलाई चाहिँ त हाइपर त्यो त सेन्सिटिभ भएर अति राष्ट्रवादी भएर चाहिँ हामीहरू त्यसलाई अनुपयोगद्वारा नेपाललाई चिरन्तन रूपमा गरिब बनाउने दिशामा अग्रसर हामी भइरहेका छैनौँ भनेर सोच्ने बेला आइसकेको छ। अब यसका विरुद्धमा त हेर्नुहोस्, पेट्रो डलर लबी र अमेरिकाहरू त लाग्छन् नै, वर्ल्ड ब्याङ्क पनि लाग्छ नै, रिजर्भायरहरूमा चाहिँ अब चाहिँ कुनै सहयोगै नगर्ने भनेर घोषणै गरेका छन्। त्यो भनेको त भारत चिनले त बनाउने बनाइसक्यो, चिन टेर्दा पनि टेर्दैन, भारतमाथिको दबाब हो, सिधा कुरा छ। किन अहिले संसारमा सबभन्दा बढी रिजर्भायर बनाउँदै गरेको राष्ट्र भनेको भारत हो, उसमाथिको दबाब हो। तर त्यसलाई चिर्दै त्यो दबाबलाई दरकिनार गरेर हामी यो पक्षमा लाग्यौँ भने सम्पूर्ण साना नदीहरूको र खोलाहरूको बाढी नियन्त्रण, नेपालको सम्पूर्ण भूभागको सिँचाइ, भने जसरी चाहिँ विद्युत उत्पादन, अब त्यस पछाडि त्यसबाट आउने पर्यटन, सारा कुराको विकास हामीहरू गर्न सक्छौँ। र भारतसित अहिले जुन उसले सीमा क्षेत्रमा बनाएका बाँधहरू छन् त्यसको बारेमा पनि बडो आधिकारिकताका साथ तिमीलाई माथिबाट चाहिँ बाढी नियन्त्रण भएको हुनाले तिमीले यो गर्न पाउँदैनौ भन्ने हामी स्थिति राख्न सक्छौँ। र अहिले पनि त्यो गर्न पाउँदैन,
अहिले पनि अन्तर्राष्ट्रिय कानुनले त सीमादेखि उतापट्टि ठ्याक्कै बाँध बनाउन पाइन्छ र अहिले चाहिँ
त्यो पाइँदैन र अहिले पहल गर्नुपर्ने बेला भइसक्यो, ढिला भइसक्यो भनिसकेँ मैले। त्यो त अहिले
भारतको भनेपछि त्यो बलमे चाहिँ नै रहेछ होइन।
त्यो चाहिँ त एकदम त उल्लङ्घन हो। जहाँ जहाँ उता बाँध बनाएर यहाँ डुबान भएको छ त्यो चाहिँ गर्न पाइँदैन। कि नेपालसित गरेर नै बाँध क्षेत्रमा उपल्लो तटीय राष्ट्र हाम्रामा बाँध बाँधेर त्यसको लाभ हामीहरूले पनि लिनु पर्यो, होइन भने तल्लो बाँध्ने हो भने उसको मात्रै क्षेत्र डुबान हुने गरी बाँध्नु पर्यो। छ नि त गुरु गोविन्द सिंह के सरोवर छ शारदा नदीमा, उसको मात्रै क्षेत्र डुबान हुन्छ, हामीलाई के आपत्तिको विषय भएन त्यो, होइन? कि त्यसरी बाँध्नु पर्यो, उसको क्षेत्रमा बाँधेर हाम्रो क्षेत्र डुबान गर्न चाहिँ पाइन्न।
भूमि नेपालको छ, कोशीको पुल नेपाली भूमिमा बनाइएको छ, त्यहाँ लेखिएको छ कोशी बाराजमा आपका स्वागत है भनेर लेखिएको छ। भारतीय प्रहरीहरू बस्छन्, भारत नियन्त्रित प्रशासनका कर्मचारीहरू त्यहाँ बस्छन्। त्यो हिसाबले हेर्दाखेरि चाहिँ मान्छेहरूलाई, नेपालीहरूलाई त्यहाँ जाँदाखेरि पनि आफ्नै भूमिमा हुँदाखेरि पनि भारतीयहरूको हैकम देख्दाखेरि नराम्रो मान्छेहरूले फिल गर्छन्। यो यस्तो खालको सम्झौताहरू हुँदाखेरि त्यो नियन्त्रण गर्ने अधिकार चाहिँ तल्लो तटीय क्षेत्रले नै पाउने हो कि के हो त रियल?
के छ भने जब भल्नरेबिलिटीको कुरा, खतराको कुरा आयो यसमा, होइन? संसारमै के हुन्छ भने जब ठुला बाँधहरू बन्छन् र धेरै जलाशय चाहिँ जल सञ्चयन हुन्छ, त्यो हुँदाखेरि चाहिँ सापेक्षित रूपमा तल्लो तटीय राष्ट्र जहिले पनि खतरामा हुन्छ। यो संसारभरि नै पानी बगेर त तल जान्छ। तपाईँ भन्नु अब कोशीमा पानी जम्मा भयो, त्यो बाँध फुट्ने हो भने धरानलाई के खतरा? खतरा त तपाईँले त मधेपुरालाई छ, पूर्णियालाई छ, होइन? खतरा सुपौललाई छ खतरा त। भने तल्लो तटीय राष्ट्र जहिले पनि खतरा हुन्छ। खास गरिकन जब सम्बन्ध बिग्रिन्छ, सम्बन्ध बिग्रेपछि र त्यो सम्बन्ध बिगार्नका लागि सामाजिक र जनस्तरबाट पनि बारम्बार राजनैतिक अभ्यास भएपछि विश्वासको सङ्कट झन् गहिरिँदै जान्छ। जब विश्वासको सङ्कट गहिरिँदै जान्छ भने यस्ता जलबमहरूलाई तल्लो तटीय राष्ट्रले अरू नियन्त्रण गर्ने प्रयत्न गर्न थाल्छ, अरू बढी नियन्त्रणका लागि प्रयत्न गर्न थाल्छ, दबाब सिर्जना गर्न सक्छ। उस्तै पर्यो भने युद्धको घोषणा गरेका इतिहासहरू पनि छन्। जस्तो इथियोपियाले रिनेसा ड्याम बनाउँदाखेरि हामी युद्ध गर्छौँ भनेर सुडान र इजिप्टले भने, सुडान र इजिप्टसित इथियोपियाको यसै पनि सम्बन्ध राम्रो थिएन, अहिले पनि खासै राम्रो सम्बन्ध छैन। हालाकि रिनेसा ड्याम बनाइरहेका छ र उनीहरूले त्यहाँ बारम्बार इथियोपियामाथि दबाब पनि सिर्जना गरिरहेका छन्। अब अतातुर्क ड्याम बनाउँदाखेरि टर्कीका विरुद्ध त युद्धको घोषणै गरेको सिरिया र इराकले, तल्लो तटीय राष्ट्रले। त्यसकारण यो जति जति हामी भारतप्रति होस्टाइल हुन्छौँ त्यति त्यति भारत चाहिँ कोशी सम्झौता अन्तर्गत भएका अथवा नभएका जुनसुकै परिस्थितिहरूमा, जुनसुकै विषयहरूमा पनि बढी आक्रामक हिसाबले कोशीलाई नियन्त्रण गर्ने चेष्टा गर्दछ।
एउटा कुरा भनौँ सर, जस्तो
यो एकदम सामान्य।
सरले धेरै रिसर्च पनि गर्नुभएको छ, किताबै लेख्नुभएको कुरा हामीले अघि पनि गऱ्यौँ। अहिलेको परिस्थितिमा हेर्दाखेरि कोशी सम्झौता गरेर भारतले जुन पुल बनायो त्यो सँगसँगै मोरङ सुनसरी सिँचाइ परियोजना पनि लागू भयो, यस्ता अरू धेरै परियोजनाहरू पनि लागू भए। त्यसपछिका कुराहरूमा सबै विषयहरूलाई
अझ मातृका बाबुका अनुसार त त्यसैको कम्पेन्सेसन स्वरूप काठमाडौँमा बिजुली दिनका लागि त्रिशुली देवीघाट पनि निर्माण गरिएको भनेको छ।
गरिएको भन्ने कुरा छ। अब सरको एनालाइसिसमा के हो, यो कोशी सम्झौता नेपालले वास्तवमै गरेको राष्ट्रघाती सम्झौता थियो वा केही हितकारी सम्झौता थियो?
अब कोशी सम्झौताको तपाईँले कुरा गर्नुभयो, मैले अब लेखेकै पनि छु, तिनै कुरा कतिपय दोहोऱ्याउँछु र त्यो पछाडि यो अध्ययन गर्दै जाँदाखेरि मलाई चाहिँ नयाँ पर्सेप्सनहरू पनि निर्माण भएका छन्। मलाई त सबभन्दा अनौठो कुरो के लागेको छ भने कोशी सम्झौता गरेर भारतले नै किन त्यस्तो ठाउँमा लगेर चाहिँ बाँध बनायो, म आफै छक्क परेको छु।
कहाँ बनाउनु पर्थ्यो?
उसैलाई पनि त्यो चाहिँ त्यत्रो ठुलो फाइदाजनक चाहिँ थिएन त्यतिखेर। आखिर उसले भनेको सबै कुरा मान्ने अवस्थामा नेपाल पनि थियो। नेपालसित प्राविधिक, कूटनैतिक, रणनैतिक, सैनिक सबै किसिमले चाहिँ त्यत्रो चाहिँ सबल अवस्था थिएन त्यतिखेर। उसको पनि यथेष्ट प्राविधिक ज्ञान र पानीको अधिकतम उपयोग केसम्म हुन सक्छ भन्ने कुराको ज्ञान चाहिँ भारतलाई पनि त्यतिखेर नभएको रहेछ भन्ने म कोशी सम्झौताबाट चाहिँ निर्णयमा निर्क्योलमा पुगेको छु। अगर त्यतिखेर भारतका एकजना अलिकति त्योभन्दा पछिल्लो कोशी सम्झौता हुनु र कोशी बन्नुभन्दा पछिका एकजना अब ठुला जलस्रोतविदै हुन् भनौँ अथवा ठुला चाहिँ म त भिजनरी मान्छे भन्छु उनीहरूको पक्षबाट को कुरा गर्दाखेरि केएल राव जतिको मान्छे भएको थियो भने पनि त्यो कोशी सम्झौता भएर त्यहाँ चाहिँ बाँध बन्दैन थियो। र अहिले मलाई चाहिँ जसरी भारतले अब चरम बेइज्जती, त्यसै कारण नेपालमा एउटा एन्टी इन्डियनिजमको चाहिँ उर्वर अवस्था निर्माण भइरहेको छ र त्यसबाट सापेक्षित रूपमा न नेपालले फाइदा लिन सकेका छ न भारतले नै फाइदा लिन सकेका छ। त्यसका लागि भारतले चतरामा अर्को चाहिँ नहर बनाएर सुनसरी मोरङ सिँचाइ आयोजना गरेको छ, सप्तरीमा लिफ्ट चाहिँ मतलब क्यानल बनाएको छ। यी सबै स्थितिले गर्दा नेपाललाई पनि सापेक्षित फाइदा केही पनि भएन, भारतलाई पनि चाहिँ जुन नदीको पानीबाट उसले चाहिँ जति बिजुलीहरू निक्लिन्थ्यो होला, जति चाहिँ उसले को सिँचाइ हुन्थ्यो, जुन हदसम्मको बाढी नियन्त्रण गर्न सकिन्थ्यो माथि चाहिँ जलाशय बनाएर, त्यो हदको फाइदा भारतलाई पनि छैन। त्यसकारण कोशी चाहिँ बाँधको बारेमा एकदमै चाहिँ यसलाई पुनरावलोकन गरेर अब त्यसलाई भत्काउने त कुरो आएन होइन। अब चाहिँ फेरि अर्को के भएको छ भने कोशी बाँधमा जति गहिराइ भएर जति पानी चाहिँ सञ्चयन गर्न सकिन्छ भनेर प्रारम्भिक अवस्थामा बनाइयो, अहिले आएर चाहिँ यो थिग्रिने भन्छ सबैले बुझ्ने भाषामा होइन, त्यो थिग्रिने त्यो त बालुवाहरू सबै तल थिग्रिएर त्यसको चाहिँ उचाइ गहिराइ पनि घट्दै गएको छ, त्यसको क्षमता पनि घट्दै गयो। त्यसकारण कोशीले भारतलाई पनि सापेक्षित लाभ अहिले त्यत्रो दिइराखेको अवस्था छैन, उसले भने जति बाढी नियन्त्रण गर्न सकेको अवस्था देख्दिनँ म। र त्यो जुन सञ्चित जल छ नि, सञ्चित जलबाट न त भारतले नै ठुलो उपयोग गर्न सकेको छ, 2 लाख प्लस हेक्टर जमिन उसको सिँचाइ भएको छ। त्यसकारण यसलाई बृहत्तर अब उपयोग गर्नका लागि अब कोशी सम्झौता होइन, कोशी नदीको समुचित उपयोग गर्न अब माथिल्लो मैले त कोशी उच्च बाँधको त एडभोकेसी गर्दै आएको छु। पहिले त म एक्लै थिएँ र मैले सारा नकारात्मक विशेषणको ले म चाहिँ बडो महिमान्वित पनि भएँ। तर अहिले आएर त केपी ओलीले पनि नेपालमा पानी जहाज सम्भव छ भनेर बोल्न थाल्नुभयो। त्यस पछाडि चाहिँ अलिक अनि अस्ति कुलमान घिसिङले पनि चाहिँ जहाज ल्याउन सम्भव छ भन्नुभयो। यी सबै कुरा कोशी उच्च बाँधसित सम्बन्धित विषय हुन्। अब चाहिँ कोशी उच्च बाँधको बारेमा भारत र नेपाल र बङ्गलादेशले सहकार्य गर्नुपर्ने अवस्था निर्माण भइसकेको छ।
कोशी सम्झौतामै नेपाल चाहिँ
र कोशी सम्झौताले एउटा बडो अच्छा कुरा चाहिँ के लेखिदिएको छ नेपालको पक्षमा भने, सामान्यतया दुई देश मिलेर उपल्लो तटीय राष्ट्रमा यस्ता ठुला बाँधहरू बनाइन्छ भने त्यहाँ एउटा आम चाहिँ शर्त हुन्छ। त्यो शर्त के भने त्यो बाँधको सञ्चयन क्षमतालाई असर नगर्ने गरी उपल्लो तटीय राष्ट्रले पानीलाई अरूतिर मोड्न र अरू बाँधहरू बनाउन सक्दैन। त्यो निषेधात्मक शर्त संसारका सबै ठाउँहरूमा छ। तर कोशी जुन रिभर ट्रिटी छ हाम्रो 11 सालको, त्यो रिभर ट्रिटीले चाहिँ हामीहरूलाई त्यो हकबाट वञ्चित गरेको छैन। त्यसकारण पनि हामीहरू त्यो तल्लो कोशी जुन अहिलेको कोशी सम्झौता अनुसार बनेको बाँध छ, त्यो बाँधको कारणले माथि उच्च बाँध बनाउनलाई हामी वञ्चित हुँदैनौँ।
आजको डेटमा कस्तो छ भने जस्तो कोशीको उच्च बाँध बनाउने भन्ने कुरा भारतको सपना हो, यो नेपालको सपना होइन।
हो,
नेपाललाई यो बाँध नबनाए पनि केही फरक,
हामी त केही सपना पनि देख्दैनौँ नि, हामी त विरोध गर्छौँ, आफ्नो त सपनै छैन।
यो नबनाए पनि हाम्रो नेपाललाई खासै फरक पर्दैन, किनभने प्राकृतिक हिसाबले कोशी जसरी बगेको छ बगिरहन्छ, हामीलाई खास फरक पर्दैन। तर त्यो कोशी उच्च बाँध बनायो भने भारतले त्यो बाढी नियन्त्रण गर्नेदेखि लिएर त्यसबाट बिजुली निकाल्ने अरू यसका बहुद्देश्य फाइदाहरू लिन सक्छ, उसको त्यो सम्भावना छ नेपाल र भारतको एउटा यदि सहकार्य भयो भने। अब मलाई सर एउटा कुरा के भनिदिनुहोस् भने 2000 मेगावाट बिजुलीको सपना देखाएर महाकाली सन्धि गरियो, पञ्चेश्वर आयोजना गरिएको थियो। आजसम्म भारतले 20 वर्ष भयो ओगटेर राखेको छ। भनेपछि त्यही भारतसँग फेरि हामी अर्को कोशी उच्च बाँध बनाउने सहकार्य सम्झौता गर्न हामीलाई ठिक हुन्छ हाम्रो देशको लागि? केही अर्थ छ त्यसको?
अब होइन, भारत घृणाको नेपालको प्रिन्सिपल अनुसार त यो अत्यन्तै तपाईँले चाहिँ अहिले लाइक र चाहिँ सकारात्मक कमेन्ट पाउने प्रश्न गर्नुभयो होइन। तर कोसित गर्ने त? अमेरिकासित गर्ने?
ओगटेर राखेको त हो नि त, पञ्चेश्वर ओगटेर राखेको हो कि होइन भारत?
कुन पञ्चेश्वर ओगट? मैले त यसमा अब किताबमा पनि लेखाएको छ, पढ्नु होला तपाईँले, विषयान्तर होला अहिले होइन, हुँदैन भने त पञ्चेश्वरको मात्रै एउटा चाहिँ पनि मेरो टक सो भएको छ पहिले नै, त्यहाँ पनि मैले भनेको छु। त्यो अत्याधिक पञ्चेश्वरको जलाधार क्षेत्र, तल्लो तटीय अधिकार, पञ्चेश्वर बन्दाको भौतिक अवस्था, डुबानदेखि लिएर उपयोग हुने जमिन, त्यहाँ गर्नुपर्ने सबै लगानी, यी सबैको आधारमा त्यहाँबाट चाहिँ आउने जुन प्रतिफल छ त्यो प्रतिफललाई हिसाब गर्दाखेरि त्यो सम्झौता चाहिँ भारतले विन विन सिचुएसनमा गरेको पाएन र यही कारणले नै भारत चाहिँ पञ्चेश्वरमा बढी रिलक्टेन्ट भयो भनेर मैले लेखेको छु। मैले तथ्य तर्क सबैले म प्रमाणित गर्न सक्छु, लेखेर बजारमै आएको कुरो हो यो होइन। अब यहाँ चाहिँ एउटा भिडियो श्रृङ्खलामा यो सबै कुरो बताउन सकिँदैन, यसैको लागि मात्रै त 1-1.5 घन्टा लाग्छ है।
तपाईँको हिसाबले महाकाली सन्धि हुँदाखेरि त्यो सन्धि चाहिँ भारतको पक्षमा नभएर नेपालको पक्षमा थियो, त्यस कारण
र अर्को र हो भारत रिलक्टेन्ट भयो र अहिले चाहिँ मोदी आएपछि यसलाई एक्सपेडाइट गरौँ न भनेर भारत अलिकति पक्षमा चाहिँ आएको थियो। तर फेरि हामीहरू चाहिँ अब यहाँ जुन हाम्रो चाहिँ
पानीको बाँडफाँडमा कुरा मिलाएन, यही न हो अहिले त।
पानीको बाँडफाँड त हामीहरूले पानी त के नै गर्छौँ र महाकालीको पानी हामीहरूले गर्ने केही पनि छैन
हामीहरूले दिने पानीको त पैसा तिर्नु पर्यो भन्ने नेपालको माग छ।
माग छ। तर एउटा कुरो नि त संसारमा यस्ता सम्झौता गर्दाखेरि त्यो चाहिँ सबै कुरामा अडियाल गरेर भएन। संसारमा कृषि जमिनका लागि उपलब्ध पानीको मूल्यकरण भएको इतिहास भनेको दुई ठाउँ मात्रै छ कि जो अङ्ग्रेजहरूले चाहिँ नहर बनाएर पानी पोतलिन्थे उहिले साम्राज्यवादीहरूले है, होइन भने कृषि प्रयोजनका लागि एक देशमा बनाएको बाँधबाट अर्को देशमा गएर कृषि प्रयोजनमा त्यो पानी प्रयोग भयो भने पनि त्यसको मूल्यकरण गरिएको चाहिँ त परियोजना संसारमा दुईटा मात्रै छन् है। त्यसकारण यसको परियोजना हुन्छ कि हुँदैन मूल्यकरण गर्नको चाहिँ कसरी गर्ने हो विज्ञहरूले भनिदिनु पर्यो।
संसारमा त्यो अभ्यास छैन। अब अर्को अभ्यास के भने बिजुलीको मूल्यकरण हुन्छ भन्ने कुरा दुवै पक्ष सहमत छन्, 50-50 अब सम्झौता भइसकेको हो। अनि त्यस पछाडि अर्को त्यहाँबाट चाहिँ नेभिगेसनको कुनै अर्थ छैन त्यहाँ। अब जुन सरोवर छ, सरोवरबाट नयाँ इकोलोजी उत्पन्न होला, त्यसबाट पर्यटनको जो विकास हुन्छ त्यसमा 134 वर्ग किलोमिटर डुबानमा 120 वर्ग किलोमिटर त भारतमा डुबान हुन्छ, भारतको हिस्सा, 14 वर्ग किलोमिटर नेपालको हिस्सामा डुबान हुने हो। अथवा जुन जुन हिस्सा छ आफ्नो आफ्नो हिस्सा उपयोग गर्ने हो। त्यसकारण यसलाई चाहिँ सबभन्दा त जुन त्यसको क्याचमेन्ट एरिया जुन जलाधार क्षेत्र छ, जलाधार क्षेत्रमा कसको कति कन्ट्रिब्युसन छ र तल्लो तटीय अधिकारमा कसको कति हैसियत लाग्दछ भनेर स्पष्ट गणित त्यो सम्झौतामा नभएको र सीमा नदी भएको हुनाले 50-50% यो हुनुपर्छ सबै भन्ने एउटा शर्त महाकाली एकीकृत महाकाली सन्धिमा राखिएको हुनाले भारतलाई त्यो कुरो मन परेन, गरेन। यथार्थ चाहिँ यो हो। अब उसले मन पराउनुपर्छ भन्ने मेरो पनि धारणा हो, सबै नेपालीको धारणा हो। तर त्यो महाकाली सन्धिमा चाहिँ नि एमाले पनि के अरे यो राष्ट्रघाती सन्धि भन्ने जो झिल्केहरू छन् ती चाहिँ बगमफुसे मान्छे हुन्, तिनीहरूसित केही चाहिँ त प्रमाणित गर्ने कुनै पनि आधार छैन।
उसो भए त उसले
र महाकाली ट्रिटी भनेको नितान्त नेपालको पक्षमा भएको अहिलेसम्म भएका चारवटा जुन तिनवटा पानी सम्झौता भनौँ, कोशी, गण्डकी र महाकाली पञ्चेश्वर, एकीकृत महाकाली सन्धि भनौँ न, जसले शारदा सन्धि, टनकपुर सबैलाई विस्थापित गर्यो, त्यो नै नेपालको सबैभन्दा बढी पक्षमा भएको सम्झौता हो।
कोशी सम्झौता पनि नेपालको पक्षमा भएको हो।
कोशी सम्झौतालाई क्याटेगोरी, त्यो कोशी सम्झौता चाहिँ जुन भयो नि त्यो न भारतको पक्षमा छ न नेपालको पक्षमा छ, अर्को गर्नुपर्छ, भारतको पनि पक्षमा छैन।
कोशी उच्च बाँध बनाउनुपर्छ।
कोशी उच्च बाँध बनाउनुपर्छ र इस्ट क्यानल चाहिँ नेभिगेसन युक्त बनाएर हामीहरू चाहिँ नि कलकत्ताको साना फिडर भेसल्सहरू सकेसम्म चतरासम्म, सकिँदैन भने पनि दमकसम्म तान्न दमक कम्तीमा दमकसम्म तान्ने अवस्था निर्माण गर्नुपर्छ।
कोशी उच्च बाँध बनाउँदाखेरि हुने फाइदा 1, 2 र 3 भनेर 3 सेन्टेन्समा भनिदिनु।
होइन, एउटा त समुद्रसित जोडिन्छौँ हामी, त्योभन्दा ठुलो फाइदा के हुने? दोस्रो कुरो जुन हाम्रा महाभारतका जुन खोजहरू छन्, म त त्यही ठाउँबाट आएको मान्छे हो नि त, धनकुटाको मान्छे हो। त्यो खोजहरूको अहिले त्यत्तिकै त्यत्रो त्यो उच्च बाँध भन्दाखेरि जुन आर्थिक हैसियत हुन्छ, जुन त्यहाँ पर्यटकीय हैसियत हुन्छ, जुन नयाँ इकोलोजी प्राप्त भएर जुन त्यहाँका मानिसहरूले फाइदा लिन्छन्, त्यो चाहिँ धेरै ठुलो फाइदा छ हामीलाई। अहिले त्यहाँका बेसीहरू जुन छ नि खोला खेतहरू, तिनीहरूबाट धान उमारेर त्यो फाइदा हामीहरूले लिन सकेका छैनौँ।
भैँचालो आएर त्यो बाँध भत्कायो भने कति
संसार, ए बाबा यस्तो सतै प्रश्न तपाईँ किन, संसारमा एउटा मात्रै यस्तो हाइटेक बाँध भुइँचालोले भत्काएको उदाहरण दिनुहोस् त मलाई। मेरो न 2-2.5 तले घर भत्काउन नसक्ने हैसियत भएको भुइँचालोले त्यत्रो बाँध भत्काउन सक्छ? इन्जिनियरिङ ऊ हुँदैन सबै इन्जिनियरहरू चाहिँ त्यति क्षमता नभएका इन्जिनियरहरूले त्यो डिजाइन गर्छन् संसारमा। यो त कत्रो बाँध हो, फुच्चे। उहाँ त थ्री गर्जेस सिस्मिक जोन होइन, सिचुवान र छोङछिङ एरिया, वुहान एरिया, भर्खरैमा कति त यहाँभन्दा बढी चाहिँ त्यहाँ भुइँचालो जान्छ। त्यहाँ संसारकै सबभन्दा बढी इलेक्ट्रिसिटी निकाल्ने र 38औँ ठुलो जलाशययुक्त चाहिँ आयोजना छ थ्री गर्जेस। आसमान कत्रो छ इजिप्टमा, जिम्बाब्वेमा कत्रो छ
कन्क्लुजनमा मलाई भनिदिनुहोस्, कोशीको ढोका खोल्नुपर्छ, त्यहाँ लगेर बम हानेर त्यो बाँध भत्काइदिनुपर्छ, पुल नै भत्काइदिनुपर्छ भन्ने खालका मान्छेहरूका अतिवादी सोचहरू पनि अहिले सामाजिक सञ्जालहरूमा आइरहेका छन्।
छन्।
यी मानिस
सामाजिक सञ्जालमा किन राजनैतिक नेताले नै एउटाले बोलेको भनेर प्रिन्ट मिडियामै आइसक्यो नि।
होइन बोलिरहेका छन्, उनीहरूको लागि सरको सन्देश के हो? एक लाइन अहिले
एक लाइनमा मेरो सन्देश के हो भने यसले गर्दाखेरि भारतलाई हाइपर सेन्सिटिभ बनाउँछ। यो चाहिँ भारतलाई के हुन्छ भने आ बैल मुझे मार भनेर जिस्क्याए जस्तो हुन्छ। र त्यो फोर्दाखेरि जुन बिहारमा जति मान्छेहरू मर्छन्, यो चाहिँ चरम, यो अर्को हिटलरियन सोच हो। बिहारमा चाहिँ इन्डियन मरो, नेपालमा चाहिँ मान्छे मरो भन्ने चरम यो घृणाले भरिएको जुन सोचहरू छ, अमानवीय दानवीय सोचहरू छन्, त्यो सोचबाट चाहिँ यस्ता मान्छे मुक्त हुनुपर्छ। त्यसले गर्यो भने त लाखौँ मान्छेहरू मर्ने र करोडौँ मान्छे विस्थापित हुने जुन अवस्था हुन्छ कि पहिले नै नबनाउनु पर्थ्यो।
बनाइसकेपछि त्यो भने चाहिँ जतिखेर चाहिँ जलाशय चाहिँ एउटा पिक पोइन्टमा हुन्छ त्यतिखेर भत्काउनु भने चाहिँ त्योभन्दा यो त it is like a holocaust. अनि होलोकास्ट सोच्ने मान्छेलाई त सरकारले अहिले नै चाहिँ कानुनको दायरामा ल्याएर गिरफ्तार गरेर थुन्नुपर्छ।
यो त सर
यो त भारतीय र नेपालीको कुरो होइन क्या, आम हत्याको कुरो हो, ह्युमेनिटिजको कुरा हो।
ह्युम्यानिटीको कुरा। हुन्छ सर, आफ्नो अमूल्य समय दिनुभयो, कुराकानी गर्नुभयो, विषय समय सान्दर्भिक विषय, प्राकृतिक विपदका कुराहरू, कोशी सम्झौताका कुराहरू, दुई देशबिचको सम्बन्धका कुराहरू का विषयमा कुराकानी गरिदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँलाई पनि धन्यवाद ध्रुवजी।